नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नेपालमा दलहरूबीच रोकिएको संवाद सुरु गर्ने र आपसी तिक्तता हटाउने गजबको शैली छ, अझै भनौँ मौलिक तरिका छ। त्यो मौलिक कायदा हो चियापान कार्यक्रम। चियापानमा भेला हुने र मनको मैलो पखाल्ने गरेका दलहरूले यसपटक भने यो कार्यक्रमलाई शक्ति प्रदर्शन गर्ने थलोका रूपमा प्रयोग गरेका छन्। आजको फोकस न्युज दलहरूको चियापान संस्कार र यस पटकको शक्ति प्रदर्शनका विषयमा केन्द्रित छ। 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि 2035 सालबाट सुरु भएको चियापान कार्यक्रमले अहिलेसम्म निरन्तरता पाइरहेको छ। लामो समयपछि स्वदेश फर्किएका बीपीले नेता, कार्यकर्ता र सर्वसाधारण साथै विपक्षीहरूसँग भेट्नका लागि अवसरका रूपमा चियापान कार्यक्रमलाई उपयोग गरेका थिए। पञ्चायतकालमा देश र जनताको भावना बुझ्न मात्रै होइन, कतिपय विपक्षीलाई जोगाउन पनि बीपीले चियापानलाई हतियार बनाएका थिए।
क्यान्सरबाट पीडित विश्वेश्वर प्रसाद कोइराला अमेरिकामा उपचार गरेर नेपाल फर्किएपछि उनको निवासमा भेट्न आउनेको लर्को लाग्यो। उनलाई तत्कालीन सत्ताले पक्राउ गरी जेल हाल्ने सम्भावना प्रबल थियो। त्यसैले पक्राउ नपर्दै उनलाई भेट्न चाहनेको भिड लाग्नु स्वाभाविकै थियो। विरोधी दलका कतिपय नेता समेत बीपीसँगको व्यक्तिगत सम्बन्ध र नाताका कारण उनको निवासमा दशैंका अवसरमा टीका थाप्न पुग्थे। यसरी टीका लगाउन जाने मध्ये एक थिए कुनै बेला बीपीका अनुयायी भनेर चिनिएका तत्कालीन सत्ताका एक खम्बा विश्वबन्धु थापा। घटना 2035 सालको हो। उनले बीपीको हातबाट टीका लगाएको खबर तत्कालीन गुप्तचरले राजा वीरेन्द्र समक्ष पुर्यायो। उनको बीपीको हातबाट टीका लगाएको घटनाले राष्ट्रिय राजनीतिमा सनसनी ल्यायो। धेरैले यो घटनाका कारण थापालाई शाही सत्ताले अप्ठ्यारो पार्ने बुझेका बीपीले नयाँ उपाय रचिहाले र उनले हरेक वर्ष बडा दशैंको अवसर पारेर चियापान कार्यक्रम गर्ने निदो गरे। उनले चियापान कार्यक्रमलाई मेलमिलाप नीतिकै एक अङ्गका रूपमा आयोजना गर्ने निर्णय गरे। सोही नीति अनुरूप काङ्ग्रेसले 2035 सालदेखि हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन चियापान कार्यक्रम आयोजना गर्दै आएको नेपाली काङ्ग्रेसका नेताहरू बताउँछन्। तर यसपटक भने नेता चक्र बास्तोलाको निधनका कारण एमपञ्चक सुरु हुनुभन्दा 4 दिन अघि काङ्ग्रेसले चियापान गरेको छ। काङ्ग्रेसकै सिको गरी अहिले अन्य दलहरूले पनि दशैं तिहार जस्ता चाडको अवसर पारी चियापान कार्यक्रम आयोजना गर्न थालेका छन्। क्यान्सरका कारण पीडित बीपीलाई तत्कालीन सरकारले जेलबाट मुक्त गरी 2034 साल जेठमा उपचार गर्न संयुक्त राज्य अमेरिका जाने अनुमति दिएको थियो। 2035 साल भदौमा उपचारपछि फर्किएका बीपीलाई सरकारले पक्राउ गरेन। त्यसपछि उनले धेरैसँग भेटघाट गर्ने अवसर पाए। 2035 सालमा बीपीले पहिलोपल्ट आयोजना गरेको चियापानमा काङ्ग्रेसका कार्यकर्ता बाहेक पेसाकर्मी र उच्च पदमा पुगेकालाई पनि बोलाइएको थियो र यसमा तत्कालीन पञ्चायत समर्थक पनि पुगेका थिए। बीपीको निधन भएको वर्ष 2039मा भने चियापान कार्यक्रम आयोजना गरिएन। उनको निधनपछि लौह पुरुष गणेशमान सिंहले सत्ताको त्रासदीपूर्ण वातावरणका बीच पनि मेलमिलाप र भाइचाराको उद्देश्यले भन्दै 2040 सालदेखि चियापान कार्यक्रम आयोजना गर्न थाले। 2042 सालको सत्याग्रह अभियान चलेका बेलामा समेत गणेशमान सिंहले चियापान कार्यक्रम आयोजना गरे। 2054 साल असोजमा गणेशमान सिंह, 2066 साल चैतमा गिरिजाप्रसाद कोइराला, 2067 फागुनमा कृष्णप्रसाद भट्टराई र 2072मा सुशील कोइरालाको निधन भएकाले ती वर्षको कोजाग्रत पूर्णिमामा काङ्ग्रेसले चियापान कार्यक्रम आयोजना गरेन। यस्तै 2072मा महाभूकम्प गएकाले चियापान कार्यक्रम आयोजना गरिएन। 2046 सालको राजनैतिक परिवर्तनपछि 2048मा एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीले पनि पार्टीमा चियापान गर्ने परम्परा थालनी गरे। अधिकारीले भने दशैं, तिहार, छठ र नेपाल सम्बतको अवसरमा भन्दै चियापान कार्यक्रम आयोजना गर्न थालेका हुन्। एमाले त्यति बेला दशैं र तिहार बीचमा पारेर आयोजना गर्दै आएको चियापान कार्यक्रमको सिको तत्कालीन नेकपा माओवादीले पनि 2065 सालदेखि गरेको थियो। माओवादीले एमालेसँग एकता हुनु अघिसम्म चियापान कार्यक्रम आयोजना गर्दै आएको थियो। यस वर्ष पनि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी मिलेर गठित नेपाल कम्युनिस्ट पार्टीले गत कार्तिक 10 गते चियापान कार्यक्रम गरिसकेको छ। चियापान कार्यक्रममा काङ्ग्रेसले हरेक वर्ष जस्तै यो वर्ष पनि राष्ट्रिय जीवनका ख्यातिप्राप्त र उच्च ओहदामा पुगेका व्यक्ति, पार्टीका कार्यकर्ता, अन्य दलका नेता, पेसाकर्मी र कूटनीतिक नियोगका प्रतिनिधि र प्रमुखहरूलाई पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाएर चियापान कार्यक्रमको आयोजना गर्यो।
यो कार्यक्रम चिया र बिस्कुट खानका लागि मात्र होइन, राजनीतिक रूपमा जति विमति भए पनि यसलाई न्यून गर्दै सौहार्दपूर्ण वातावरण निर्माण गर्न अत्यन्तै सहयोगी हुने गरेको नेताहरू बताउँछन्।
नेपाली राजनीतिमा चियापान कार्यक्रम चिया र बिस्कुट खानका लागि मात्रै होइन, राजनीतिक रूपमा रहेका विमति हल गर्ने अवसरका रूपमा समेत यसलाई लिने गरिन्छ र चियापानले वास्तवमै मेलमिलापका लागि सूत्रधारको काम पनि गर्दै आएको छ। कैयौं सङ्कटका घडीमा यो चियापान कार्यक्रमले दुईतिर फर्किएका दलहरूलाई एकै ठाउँमा ल्याएर थुप्रै गाँठाहरू फुकाउन मद्दत गरेको छ। चाहे संविधान सभाको निर्वाचन ताका होस् वा संविधान निर्माणकै क्रममा किन नहोस्, दलहरू एकै ठाउँमा बसेर वार्ता समेत गर्न नसक्ने गरी दुई ध्रुवमा बाँडिएका बेला चियापानले नै एकै ठाउँमा ल्याइदिएको थियो र अहिले पनि दलहरूबीच विश्वास बढाउन र तिक्तता हटाउन टेवा पुर्याउँदै आएको नेताहरू बताउँछन्।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकतापछि पहिलो पटक कार्तिक 10 गते काठमाडौँको भ्रिकुटी मण्डपमा चियापान आयोजना गरे। विभिन्न राजनैतिक दलका नेता, कार्यकर्ता, कूटनीतिक नियोगका पदाधिकारीहरू, कलाकार तथा विभिन्न सामाजिक क्षेत्रमा कार्यरत सङ्घ संस्थाका व्यक्तिहरूको राम्रो सहभागिता रह्यो। त्यस्तै कांग्रेसले पनि शुक्रबार पार्टी कार्यालय सानेपामा चियापान गरेको छ। कांग्रेसको चियापानमा पनि विभिन्न क्षेत्रका उच्च व्यक्तिहरू, कार्यकर्ता र सर्वसाधारणको सहभागिता रहेको थियो। नेपाली राजनीतिमा चियापान कार्यक्रमले राजनीतिमा भएका असमझदारी र असहमतिलाई चिर्नको लागि सहयोग गर्ने विश्वास धेरैले लिएका छन्। नेता र कार्यकर्ताको पुनर्मिलन र नेपालीहरूको महान चाड बडादशैं, शुभ दीपावली तथा छठका लागि भनेर दिउँसो भ्रिकुटी मण्डपमा शुभकामना आदान प्रदान साथै चियापान कार्यक्रमको आयोजना गरिएको नेकपाका नेता तथा कानून मन्त्री भानुभक्त ढकालले बताए। पार्टी एकता केन्द्रमा भए पनि तल्लो तहमा एकता प्रक्रिया नभएको अवस्थामा कार्यकर्ताको गतिविधि निष्क्रिय भयो भन्ने भ्रमलाई हटाउनको लागि पनि चियापान कार्यक्रमले धेरै सहयोग गरेको मन्त्री ढकाल बताउँछन्। अन्य राजनैतिक दलका साथै सर्वसाधारणको बाक्लो उपस्थितिले पनि सरकारलाई कसरी सही तरिकाबाट अगाडि बढ्ने भनेर छलफल हुने भएकाले पनि यो कार्यक्रम धेरै महत्त्वपूर्ण मानिएको उनी बताउँछन्। अन्य राजनैतिक दलका व्यक्तिहरू आउनाले पारस्परिक विश्वास बढ्ने, सहमतिका विषयमा छलफल गरेर कार्यान्वयन गर्न सहज हुनुका साथै संविधानको कार्यान्वयनमा हातेमालो गर्दै अगाडि बढ्न सहयोग पुग्ने उनको विश्वास छ।
एउटा चाहिँ परम्पराहरूलाई निरन्तरता दिने कुरा हो। दोस्रो, यो कार्यक्रममा सामूहिक शुभकामना आदान प्रदान, नेता कार्यकर्ताहरूको पुनर्मिलन कार्यक्रम पनि हो यो। तेस्रो चाहिँ अहिले हाम्रो पार्टी एकता केन्द्रमा भइकन तल मातहतको एकता प्रक्रिया पूर्ण रूपमा नभइसकेको अवस्थामा कार्यकर्तामा अलिक गतिविधिहरू न्यून छ भन्ने कुरालाई चिर्नका लागि पनि यो कार्यक्रमले चाहिँ सहयोग पुर्याउँछ। अन्य राजनैतिक पार्टीका नेता, आम जनसमुदायहरूको उपस्थितिले सरकारलाई ठिक ढङ्गले अगाडि जानका लागि पनि एक अर्कामा संवाद हुने, छलफल हुने, सुझावहरू प्राप्त हुने कुराले पार्टीलाई, सरकारलाई पनि सहयोगै पुग्छ भन्ने उद्देश्य हो। यस्ता आपसी शुभकामना आदान प्रदान, एक अर्काको निम्तो मान्न जाने कुराले परस्पर विश्वासलाई वृद्धि गर्छ, असहमतिहरूलाई हटाउनका निम्ति बल पुर्याउँछ र हामी संविधान निर्माण भएपछि अहिलेको अवस्थामा मौलिक हकसँग सम्बन्धित कानुनहरू पनि हामीले सहमतिले नै बनायौँ। राज्यका जल्दा बल्दा समस्याहरू र संविधानको कार्यान्वयनको निम्ति सबै दलहरूलाई सरकारमा एकै ठाउँमा नबसे पनि एजेन्डाको हिसाबमा एकै ठाउँमा आउनका लागि पनि यस्ता कार्यक्रमहरूले प्रेरित नै दिन्छ।
अनौपचारिक रूपमा भए पनि धेरै कार्यकर्तालाई भेट्ने अवसर मिलेको नेकपाका नेता घनश्याम भूषालले बताएका छन्।
अन्य राजनीतिक दल, विभिन्न सामाजिक क्षेत्रका योगदान पुर्याउने व्यक्तिहरूको सहभागिताले आफूहरूबीच राजनीतिक हिसाबमा भएको असहमजदारीलाई हटाउनको लागि तथा टाढा रहेका व्यक्तिहरूको लागि नजिक ल्याउने मौका भएकाले चियापान कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको भूषालको भनाइ छ।
चाहिँ हामीले एउटा अलि अनौपचारिक टाइपको तर अलि धेरै कार्यकर्ता एक ठाउँमा भेट्ने एउटा अवसरका रूपमा हामीले यसलाई अलि अगाडिदेखि नै प्रयोग गरेका छौँ। किनभने हाम्रो लिडरसिप र तलको कार्यकर्ता पङ्क्ति एकै ठाउँमा भेट हुने, कमसेकम शुभकामना आदान प्रदान गर्ने एउटा अवसर हो यो चाहिँ। र यो कमरेड मनमोहनको पालादेखि हामीले सुरु गरेका थियौँ। र यो आफ्नो भित्र मात्रै होइन, हामीले अरू पार्टीका पनि राजनीतिक मान्छेहरू, समाजका विभिन्न क्षेत्रहरूमा रहेका विशिष्ट मान्छेहरूलाई निम्त्याउँछौँ र उहाँहरूसँग पनि कमसेकम भेटघाट गर्छौँ। यसले चाहिँ हाम्रा बिचमा राजनीतिक हिसाबले असमझदारीहरूलाई पनि घटाउनका लागि, कहिलेकाहीँ चाहिँ अलि टाढा रहेका राजनीतिक शक्तिहरूलाई नजिक ल्याउनका लागि, कमसेकम संवाद सुरु गर्नका लागि यसले धेरै राम्रो काम गर्दै आएको छ।
कार्यक्रममा सबै क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूको उपस्थिति रहेकाले पनि सहकार्य भएको प्रष्ट बुझ्न सकिने बताउँदै कलाकार मनोज गजुरेलले यो सहकार्य चियापानमा मात्र नभएर देशकै विकासमा समेत रहोस् भन्दै शुभकामना व्यक्त गरे।
आज यहाँ उपस्थित भएका नेता, कार्यकर्ता, कूटनीतिज्ञहरू, जनता, समर्थक, शुभेच्छुक, पत्रकारको उपस्थिति देख्दा त्यो सहकार्य एकता भएको छ। तर यो चियापानमा मात्रै सीमित नहोस्, हामी यही कामना गर्न चाहन्छौँ।
नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले चियापानले लोकतान्त्रिक अभ्यासलाई नयाँ स्वरूप दिएको बताउँदै लोकतान्त्रिक आन्दोलनप्रतिको समर्थन र एकबद्धता निर्माण गर्नको लागि चियापान कार्यक्रम कोसे ढुङ्गा बन्ने विश्वास व्यक्त गरे।
यो जुन बेलामा नेपालमा लोकतन्त्र थिएन, निर्दलीय पञ्चायती व्यवस्था थियो, राजाको निरङ्कुशता थियो, मान्छेले एकअर्कासँग भेट्न डराउँथे, पञ्चायतको विरुद्ध गर्ने अवस्था थिएन। त्यस्तो बेलामा बीपीले चियापानको कार्यक्रम गरेर सबै राजनीतिक दलहरूको नेताहरू, कार्यकर्ताहरू, सिभिल सोसाइटीका मानिसहरू, पत्रकारहरू, नागरिक कर्मीहरू, इभन सरकारी कर्मचारीहरू पनि, त्यति मात्र होइन, इभन पञ्चहरू पनि सबैसँग एउटा भेटघाटको कल्चर उहाँले प्रारम्भ गर्नुभयो। यसले डेमोक्रेटिक कल्चरलाई तपाईँको नयाँ स्वरूप दियो नेपालको राजनीतिमा र कुनै न कुनै तरिकाले नेपालमा लोकतान्त्रिक आन्दोलनप्रतिको समर्थन र ऐक्यबद्धता निर्माण गर्नको लागि यो चियापान कार्यक्रमले धेरै मद्दत गरेको छ।
चियापान कार्यक्रम खाने र पिउनेमा मात्र नभएर देशको विकास निर्माणमा हातेमालो गर्न सहयोग पुग्न सक्छ, तर चियापानमा जाँदा मात्र असहमति र असमझदारी हट्ने कुरा गर्ने हो भने यसको नतिजा नकारात्मक नआउला भन्न सकिन्न।
सहमति र सहकार्यको वातावरण तयार गर्न सूत्रधारको भूमिका खेल्दै आएको चियापानलाई यसपटक भने दलहरूले शक्ति प्रदर्शनका रूपमा प्रयोग गरेका छन्। 50,000 र लाख व्यक्तिलाई कार्यक्रममा उतार्ने भन्दै ढोल पिटेर दलहरूले यसपटक शक्ति प्रदर्शनको आभास दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। तामझाम र तडक भडक देखाएका दलहरूले चियापानको मर्मलाई बिर्सन खोजेको हो कि भनेर चिन्ता समेत व्यक्त हुन थालेको छ। यसका लागि गरिएको अत्याधिक खर्चका विषयमा पनि उति नै आलोचना भएको छ यसपटक।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको चियापान कार्यक्रममा नै गएनन्। आन्तरिक कुरा जे होला, तर उनले करोडौं खर्च गरेर 50,000लाई भोज खुवाउँदै शक्ति प्रदर्शन गर्न खोजिएको भन्दै उनले कार्यक्रम नै बहिष्कार गरे। चियापान कार्यक्रमको दिन बिहान ट्विट गर्दै डाक्टर भट्टराईले भनेका छन्, सत्तासीन कमरेडहरू एउटै खाममा चारवटा शुभकामना निमन्त्रणा कार्ड पठाउनु भएकोमा धन्यवाद। तपाईहरू सबैको भलो होस्, हाम्रो पनि शुभकामना। गरिब देशको सर्वहारा वर्गको दुहाई दिने पार्टीले 50,000लाई भोज खुवाउने खर्च कुनै उत्पादनको क्षेत्रमा लगानी गरेको भए राम्रो हुन्थ्यो कि, त्यसैले म आउन सक्दिनँ, जय होस्।
चियापान कार्यक्रम नेपालको सन्दर्भमा दलहरू बीचको तिक्तता कम गर्दै आपसी समझदारी कायम गर्न अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तर यस वर्ष चियापानका नाममा कसैले 50,000 त कसैले 1 लाख व्यक्ति उतार्ने उर्दी जारी गर्नुलाई भने धेरैले अशोभनीय भनेका छन्। आम सभामा कार्यकर्ताको भिड उतारे जसरी चियापानमा भिड जम्मा गर्दा त्यसले यसको मर्म नै मर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। भिडसँगै चियापान कार्यक्रममा हुने ठूलो खर्चले धेरै नकारात्मक सन्देश पनि गइरहेको छ। चियापानमा गरिने करोडौं खर्चलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने हो भने त्यसले सयौंलाई रोजगारी दिने कतिपयको तर्क छ। चियापानको मर्म विपरीत हजारौंलाई कार्यक्रममा उतार्ने उर्दी नै आफैमा गलत भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। बीपी कोइरालाले राजनीतिक सहकार्यको लागि भनेर सुरु गरेको चियापान पछिल्लो समय भड्किलो बन्दै जाँदा नेपाली समाजमा नकारात्मक सन्देश गइरहेको छ। नेकपाले कार्तिक 10 गते आयोजना गरेको चियापानमा 40 लाख मात्रै खर्च भएको दावी गरेको छ। तर यो कार्यक्रममा 50,000 भन्दा बढी व्यक्ति सहभागी थिए, ताकि एकजनाको भागमा 100 रुपैयाँका दरले मात्रै जोड्ने हो भने पनि 50 लाख भन्दा बढी हुन्छ। अझै भिआइपीका लागि भनेर अर्को छुट्टै व्यवस्था थियो, त्यसको व्यवस्थापनका लागि उति नै खर्च भएको थियो। तर यो सबै लुकाएर नेकपाले जम्मा 40 लाख मात्रै देखायो। योभन्दा अगाडि पार्टी एकीकृत नहुँदै एमाले गरेको चियापानमा करिब 17 लाख रुपियाँ खर्च भएको थियो। पार्टी एकीकरणपछि भएको चियापानमा करिब 4 गुणा बढी खर्च भयो। यसपटक नेपाली कांग्रेसको चियापानमा पनि उति नै खर्च भएको छ। यति ठूलो रकम चियापानमा मात्र खर्चनुको सट्टा युवाहरूको लागि कुनै रोजगारीका कार्यक्रम ल्याएको भए राम्रो हुन्थ्यो भनेर धेरैले गुनासो पनि गरेका छन्। चियापान संस्कृति र परम्परा भनेको भोज, भतेर, पार्टी, डिस्को, रोधीघर र डान्स बार होइन। यसको व्यवहारिक महत्त्व र स्थान छ। त्यसलाई सामान्य चिया मात्रै खुवाइएर पनि पुरा गर्न सकिन्छ। तर हजारौंको भिड उतारेर शक्ति प्रदर्शन गर्दै भड्किलो खर्च गर्न थाले चियापानको खास मर्म नमर्ला भन्न सकिन्न।
चियामा बिस्कुट गलाए जस्तै गरी तिक्तताहरू गलाएर फाल्नका लागि थालिएको थियो चियापान। सामान्य भेटघाट मात्रै होइन, यसको मर्म असमझदारी हल गर्नु पनि हो र यसको मर्मलाई बिर्सने काम दलहरूबाट कदापि नहोस्। शक्ति प्रदर्शन गरेर तडक भडक देखाउने थलो दलहरूले चियापानलाई नबनाउन्। मुलुकका थुप्रै गाँठा फुकाउन अहम भूमिका खेलेको चियापानलाई बदनाम बनाउने गरी दलहरूले आर्थिक रूपमा पनि कुनै खालका तडक भडक नदेखाउन्। यसको सुन्दरता र मर्मलाई नमारियोस् र यसतर्फ दलहरूले बेलैमा सोचुन्। हवस् त, आजका लागि फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।